दुइटैले बिहे गरे भनेर म त मिलाइदिन्छु भन्छ बुढोले भनेको त अघि त दुइटैले बिहे गरे पो भनेर मुन्ट्यो लास्टमा त। साँच्ची म त दुईटा लाउरे थिएँ, मैले चिनजानको दुईटा लाउरे दाजुभाइ, ए टुइन्स हुन् दुईटा, रामे र लच्छे, दुइटैले बिहे गरे पो भन्नुभयो लास्टमा। म मिलाइदिन्छु है बहिनी त्यो लाउरेलाई भन्छ भनेर म चाहिँ मक्ख परेको थिएँ। यता होइन बिहे गरेर गइसके, बिहे गरे अरे। छ्या, चित्तै बुझेन मेरो। अनि दाजुलाई अघि पनि सम्झाएको छु, हुन्छ बहिनी भन्नुभएको छ।
कफी खानुभयो?
मेरो पनि बिहे होला जस्तो छ।
कफी खानुभयो कफी?
मैले कफी खान्न म।
हामीलाई भोज खान बोलाउनु ल बिहान।
किन छोडेको?
कफी अफिसमा मात्रै खान्छु, घरमा म कफी कहिले खान्न, पानी मात्रै हो घरमा। रक्सी पनि जाँड पनि म बरु पहिला दुईटा बियर खान सक्थेँ, दुईटा बियर पनि खान सक्ने छोडेछु, एउटा बियर खान्छु त्यो पनि खोलेर आधी फालिदिन्छु कहिलेकाहीँ। कस्तो बानी हराएछ एकदमै, बियर मात्रै खाने कहिलेकाहीँ।
सल्लाह सिस्टरको फेरि नाम चेन्ज भयो होइन?
कसको?
महारानीको अफिसमा फ्रीको कफी हुन्छ कि रुममा त किनेर ल्याएर राखे पो पिउने त नि।
ए हामीले अफिसबाट हामीले बस्ता बस्ता बोकेर आए पनि हुन्छ, त्यति धेरै कफी हुन्छ अफिसमा हाम्रो, ल्याए पनि हुन्छ घरमा कफी। टाउकोमा लाउने ल्याउँछु त, छ त कफी त, टाउकोमा लाउने यत्रो यत्रो ठुलो बट्टै ल्याउँछु कफी टाउकोमा लाउने।
किन लाउने टाउकोमा कफी चाहिँ के हुन्छ हौ?
अन्डा र कफी लाउनु पर्छ थोरै, अलिकति कपाल साइनिङ आउने, राम्रो देख्छ नि।
अँ,
हो, चिनी हाल्नु, कफी र चिनीलाई एकदम धेरै मेल्ट, एकदमै मजाले मेल्टिङ गरे पछाडि चाहिँ अनि अन्डा हाल्नु लास्टमै।
अँ,
अन्डा सुरुमा हाल्यो भने मेल्ट हुँदैन नि, याद गर्नु, फेरि अगाडि नहाल्नु।
अँ,
अनि मजाले त्यो चिनी र उसलाई कफीलाई त्यो गरे पछाडि चाहिँ अनि टक्क अन्डा लगाएर अनि झप्पै लगाएर 2-3 घन्टा राख्नु, अनि नुहाई हेर्नु त, अनि तपाईँ सधैँ लाउनुहुन्छ।
अँ।
ललिता welcome छ बहिनी।
सल्लाह सिस्टरको नेम चेन्ज भएको टिकटकमा भनेको क्या।
कसको?
सल्लाह सिस्टरको।
अँ होला नि, सलिनाले नि कहिलेकाहीँ नाम चेन्ज गरिरहेको छु पनि आजकल।
अस्ति के हो त्यो, अहिले फेरि सल्लाहमा आउनु भएछ।
सलिना थियो पहिला, सलिनाले चिन्छन्, अनि पछि एलोन कि एलोन केयर कि एलोन केयर के थियो।
सान ए होइन, नाइ नाइ, सान भिका थियो, अहिले ऊ चाहिँ युजर नेम चाहिँ सलिना नै रहेछ, भित्र चाहिँ सान भिका छ नि त।
ऊ मान्छे एउटै हो, उसलाई खोजिहाल्छन् नि त। उसलाई त मेरो दुश्मनहरूले सबैभन्दा पहिला अट्याक गर्ने भनेको सलिनालाई हो, मलाई भन्दा पहिला उसलाई खोज्छन् कि किन हो, किन के हामी दुईजना बोल्छौँ भनेर थाहा हुँदो रहेछ यिनीहरूलाई बोल्छौँ भनेर।
उम्। म पनि गेस्टमा धेरै आएको म पनि गेस्टमा धेरै आएको देखेर अट्याक गर्छन् भनेर हिजो अस्ति त आइन पो।
तर जहिले उसलाई अट्याक गर्न जान्छ। ए गर्दैन।
यसो बाहिर गएको बेलामा हेर्थेँ, लाइभमा हेर्थेँ, अनि त्यही कुरा भइरह हुने, यता हेर उता हेर त्यही त्यही कुरा, अनि गेस्टमा त झुन्डिरहेको हुने।
अँ
अब मेन भनेको सानो साउनी हुँदाखेरि आइरह हुने नि त गेस्टमा धेरै त।
अरे रानी आयो, रानी आमा बाबाले कहिले कता गयो? आऊ बाबा माथि आऊ। मिनमाया हजुर welcome. बाबा कहाँ गयौ तिमी? रानी, रानी भन्दा त रानी कहाँ गयो?
को हौ? छ्या,
रानी त्यहाँ रानीलाई देखेको थिएँ कि हतार भागी। यो कहाँ छ यसको कोसँग लभ परेको छ? फिट्टिकै लाइभ कसैको लाइभमा पनि देख्दिनँ म। कसरी हरायो यो? यसले टिकटक छोड्दो रहेछ, म छोड्ने रहेछ, म छक्क परेँ। यसले पनि नेत्रे साईसँग ल्याइरहेको थियो, कुरा ल्याइरहेको थियो, केही कुराले फरक नपार्ने आइमी हो यो पनि। कहाँ हरायो हरायो, अहिले हरायो। अस्ति आएको थियो एकचोटि, राति मात्रै आउँछ। ए हाँडीको पिद सिस्टर दाजुलाई बोलाइदिनु न।
कहाँ देख्नु भएको तपाईँले हाँडीको पिँधलाई चाहिँ?
ऊ यहाँ देख्छु नि त्यो ब्रदर, त्यो दाजुलाई बोलाइदिनु न, जयबहादुर पौडेललाई।
किन अहिले एकछिन पनि बस्न नसक्ने भएको र?
मेरोमा आऊ दाजुलाई मेरोमा पनि आउनु ल भनेर अघि गएको, कस्तो आउँदै आउँदैनन् यार। त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाजु है, सुवेदी हो। अँ हजुर सुवेदी। अँ दाजु चाहिँ मेरो दाजु हो है, फेरि मैले त्यस्तो तरिकाले भनेको होइन, म त्यस्तो, म दाजु मेरो भाइ भने चाहिँ मेरो घरको है। फेरि प्लिज तपाईँहरूले त्यो जिस्काउँदा पनि नभनिदिनु ल, पापै लाग्छ हौ। म सोल्टी भन्थेँ, म सोल्टी भन्थेँ।
ड्युटी गयो होला नि रे।
सेयर गरिदेऊ न ल, दाजुलाई लिएर मजाले कुरा गर्ने।
सेयर गरेँ रे। फेरि जे भन्नु त्यही मान्नु।
दाजुलाई पनि के एउटा के अलिकति राम्रो बिहे गर्दा हो है, को को छौ नजिकको मिलेर गरिदेऊ के, बुढेसकालमा चाहिन्छ। दाजुलाई त म पनि फिल गर्न सक्छु नि त, किनभने मेरो पनि उमेर ढल्दै गयो होइन, उहाँको उमेर।
को त्यो अघि नै के अरे,
जय दाजु।
अघि नै हाँडी पितको सिस्टरसँग जोइनमा गफ गर्दै हुनुहुन्थ्यो नि, अनाथ बच्चा ल्याएर पाल्ने भन्दै हुनुहुन्थ्यो नि उहाँ।
अँ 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 अँ। खोइ त्यो त मैले सुनिनँ।
सुन्नु भएन?
जय बहादुर सुवेदी हो रे।
दाईको छोराछोरीहरूलाई चाहिँ म दिन्न सम्पत्ति, बरु अनाथले ल्याएर पाल्छु भन्दै हुनुहुन्थ्यो।
अँ दाजु, उहाँ दाजुको के उहाँलाई चाहिँ भयो भने राम्रो एउटा बिहे गरेर भविष्य बन्छ नि, बिहे गरेर अनि मजाले घर सम्हाल्ने होइन, अलिअलि दुःख गरेर कमाउनु भएको सम्पत्ति होला, त्यो सम्पत्तिलाई गोडमेल गरेर अनि दाजुलाई चाहिँ यसो ट्रिटमेन्ट हुन्छ नि, बिरामी हुँदा तातो पानी, दाजुले त्यही त खोज्नु भयो हो नि।
ए
तर अनेस्ट केटी चाहियो के, लुटेर लात मारिदियो भने त दाईको उमेरमा त दुःख लाग्छ नि, मलाई नि राम्रो लाग्दैन भनेर म त दाईलाई चाहिँ मैले आफ्नै दाई जस्तो ठानेर है, मैले चाहिँ जिस्काएको पनि छुइनँ नि, म दाई भने चाहिँ जिस्काउँदिनँ भने दाईलाई मैले के भने, तपाईँको साथी छ भने मलाई पनि दाजु एउटा ज्वाइँ खोजिदिनु मात्रै भने मैले। मलाई त्यो दयाँ बायाँ उहाँसँग जिस्किँदिनँ, जिस्किनलाई मान्छे कति छन् छन् के,
एउटा सोल्टी थियो त नि, कहाँ गयो हौ त्यो साँच्ची?
सोल्टी एउटा होइन कति छ छ त्यस्ता सोल्टी जिस्किन मुलालाई।
नाइ नाइ, त्यो सोल्टी त नाइ नाइ, त्यो सोल्टी त खुलेरै बोल्थ्यो नि त अनि।
खोइ कता आजकल आउँदैन हौ त्यो सोल्टी पनि।
कहाँ गयो? ल ल, इग्नोर गरेको हो, इग्नोर गरेको भन्छ।
सोल्टीले राति 2 बजे आउँछु पनि भन्यो, एक दुई दिन त सोल्टी पनि राति राति पनि बोल्यो लाइभमा, अनि म फेरि भेट्दिनँ नि, जिस्किने मात्रै हो म, यस्ता सोल्टीहरू भेट्दिनँ यो उमेरमा, के सोल्टी भेट्नु हो छ्या।
त्यही त, तपाईँले लाइभमै सुनाउनु भएको होइन त मलाई
सोल्टी नै भेटिहाल्यो भने पनि काम गर्ने भने नि छैन के, अब हुँदैन केही पनि।
तपाईँले लाइभमै सुनाउनु भएको होइन त अनि सोल्टीले गरेको म्यासेज, इनबक्समा गरेको म्यासेज अनि।
मलाई त फुल के त फुल बेच्नु पनि हो खास भने नि, कहिलेकाहीँ त्यस्तो गिरेको पनि होइन। अब सोल्टी मेरो फुल किनिदिनु पर्यो भन्दा ए ल ल सोल्टी नि भन्यो भने त किनिदिनु त भनिन्छ नि त होइन, त्यस्तो गिरेर त गइन्न, त्यो हिसाबले पनि भनेको होइन। सोल्टीले फुल किनिहाल्नु भयो 2000को, अस्ति पुगिसक्यो
ए हो।
देख्नु पो। अँ अनि सोल्टी र म भेटौँ भनेर भेट्ने भन्नु हुँदै थियो सोल्टीले, अलि पछि भेटौँ न, 14 15 14 फेब्रुअरी।